अहिले सामाजिक सञ्जालमा एक पत्र भाइरल भइरहेको छ। 4 कक्षामा पढ्ने एक बालिकाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई सम्बोधन गर्दै आफ्नै हातले लेखेको यो पत्र सामाजिक सञ्जालमा अत्याधिक सेयर भइरहेको छ। प्राप्ति लामिछाने नाम गरेकी ती बालिकाले आफू स्कुल जाने बाटो हालैको वर्षाले बिग्रिएको भन्दै मर्मत गराइदिन प्रधानमन्त्रीलाई पत्रमार्फत अनुरोध गरेकी थिइन्। सामाजिक सञ्जाल प्रयोगकर्ताले अहिले यो पत्र निकै नै सेयर गरिरहेका छन्। उनले पत्रमा लेखेकी छन्, श्रीमान प्रधानमन्त्री केपी ओलीज्यू, नेपाल सरकार, विषय सडक मर्मत गरिदिनु हुन। महोदय, हाम्रो यस महालक्ष्मी नगरपालिका वडा नम्बर 4 ओचु हाइट इमाडोलमा यही माघ 24 देखि 26 गतेसम्म परेको अविरल वर्षाले गर्दा सडक हिलामय भएकाले यातायात तथा यात्रु आवागमनमा कठिनाई भएको छ। उक्त सडक मर्मत गरिदिनु हुन सम्माननीय प्रधानमन्त्रीज्यू मार्फत नेपाल सरकार समक्ष यो निवेदन पेश गर्दछु। यदि यो खबर तपाईँ फेसबुकबाट हेर्दै हुनुहुन्छ भने हाम्रो फेसबुक पेजलाई लाइक गरिदिनु होला अनि युट्युबबाट हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला।